यहाँ 12-15 जना दिन्छ सर। यता डिङ्गो गर्ने, ड्याङडुङ गर्ने भने म उठाइदिन्छु, उठाइदिन्छु।
सरकार हो यो भनेर
हजुर सर, ल हुन्छ, ए हुन्छ, हस्
बाटो हामीले बनाउने।
तपाईँहरू सुन्नुहोस्, मैले अहिले भनिरहेको छु, हजुरहरू कहाँ हुनुहुन्छ मैले बिन्ती विनम्र गर्छु। सार्वजनिक बाटो अवरोध गर्न पाइँदैन। तपाईँहरूका उचित र जायज कुराहरू छन्, सरोकारवाला निकायहरू छन्।
पाइँदैन त्यस्तो।
आदरणीय जुन बाटो अवरोध गरिराख्नु भएको छ, हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म नम्र तरिकाले यहाँलाई निवेदन गर्न चाहन्छु, जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट जुन किसिमबाट जुन बाटो अवरोध भएको छ, यो सार्वजनिक बाटो हो। सार्वजनिक बाटोमा यात्रुहरू हिँड्न आउन जान पाउनुपर्छ, उहाँहरूको हकहितको कुराहरू हुन्छन्। हजुरका जायज मागहरू छन् भने हजुरका जुन बाटो संरचनाहरू जुन हटाइएको छ, त्यो संरचना हटाउने कुराहरू महानगरपालिकाले गरेका निर्णयहरू, नेपाल सरकारबाट लागू भएका नियमहरू, नीतिहरू, त्यसबाट टेकेर गरिएका कामहरूलाई कहीँ तपाईँहरूको त्यस विषयमा आवाज उठाउनु पर्ने, आवाजहरू सुनवाई हुनुपर्ने, कार्यान्वयन हुनुपर्ने विषयवस्तुहरू छन् भने सम्बन्धित निकायबाट हुन्छ। तर सार्वजनिक संस्थानको सार्वजनिक यातायात बाटो अवरोध गर्न पाइँदैन। अवरोध गर्नु भने प्रहरीले नियन्त्रण गर्छ। त्यो मेरो लास्ट हामीले रिक्वेस्ट गरेँ है, हामीले रिक्वेस्ट गरेँ, तपाईँले 2 मिनटभित्रमा 5 मिनटभित्रमा बाटो खोल्नु भयो भने खोल्नुभयो, हामी भने हाम्रो अवरोध तरिकाले अगाडि बढ्छौँ। मैले भनिसकेँ, तपाईँले बुझिसक्नुभयो, यो कुरा मान्नु होला प्लिज। मैले भनिसकेँ, यो लास्ट हो प्लिज। हजुरहरू जस्तो मान्छेहरू कतै हुनुहुन्छ, तपाईँहरूको न्यायको लागि एउटा समिति बनाउनुहोस्, त्यो समितिको निश्चित मान्छे चाहिँ वार्ता गर्ला, समस्या समाधान होला, बाटो अवरोध गर्न पाइँदैन।
खनेको बाटो हो, हामीले नि बन्द गर्छौँ। 65 उठाउने बाटो हो, 65 उठाऊ,
होइन, यो बाटो तपाईँको हुन सक्दैन, यो सार्वजनिक बाटो हो। यो अब तपाईँहरू सुरु गरौँ।
हामीलाई किन नोटिस दिनु भएन? तपाईँहरूले मान्छेले तपाईँहरूले त्यस्तो गर्न मिल्छ भने नोटिस किन दिनु भएन त नि हामीलाई? हामीलाई नोटिस दिएको भए मात्रै हुन्थ्यो नि त। किन हामीलाई नोटिस दिनु भएन तपाईँहरूले? राति राति आएर अर्काको घर भार्ने, तपाईँहरू पुलिस भनेर हामी सुरक्षा भन्ने, अनि तपाईँहरूले हाम्रो घात गर्ने।
समय मैले हामीले रिक्वेस्ट गरेको
हामीले रिक्वेस्ट गरेको, हामीलाई नोटिस चाहियो।
छैन। सुन
किन नोटिस नदिनु त हामीलाई?
सुन्नु, एउटा कुरा म हामीले रिक्वेस्ट गर्छु, हजुरले मान्नुपर्छ, किनभने प्रहरी त तपाईँको नि, प्रहरी त तपाईँहरूको नि हो नि।
हाम्रो
हो, हामी यति हामीले रिक्वेस्ट गरेका छौँ नि हजुरलाई, तपाईँहरूको माग र दाबी कहाँ के गर्नुपर्ने छ उहाँले कुरा गर्नु, तर अवरोध गरेर बाटो पर्दैन, दबाब हामी अरू निकाय पनि छन्, तपाईँले बुझ्नुहोस्, यति भनिसकेपछि पनि तपाईँहरूले बलजफ्ती गर्नु स्थिति नराम्रो हुन्छ, प्रहरीको एक्सनमा जान्छ। हो, हजुरलाई मैले हामीले रिक्वेस्ट गरेँ है सर, प्लिज सर, हजुरले है हामीले रिक्वेस्ट गर्छु है हजुरको
देशको बाउको सम्पत्ति 65 मिटर यहाँ त लागु हुँदैछ, भू खानियो के थियो? अलिकति बुझ्न पर्दैन? 65 मिटर कहाँबाट सुरु हुन्छ भन्ने?
2 घन्टादेखि यसरी बन्द गरिरहेको।
के 4:30 बजे आएर डोजर चलाइदिने। आहा, कति मजा सरकार त
सुतिरहेको कुनै सूचना बिना यसरी डोजर हानिदिएको कारणले यहाँका स्थानीयहरू
गरिदिन्छ हामी त्यति।
बिरामी नभए बिरामी छु भनेर आउनेलाई चाहिँ राम्रो हुन्न।
बिरामी छ भने आउनु।
पत्रकारको काम
राम्रो कुरा लेखेर पोस्ट गर्नुभएको रहेछ नि।
हामीले राज्य ठगेका भने हामीलाई पनि भन्नुहोस्, राज्यले हामीलाई ठगिरहेको छ, राज्यको होइन, हाम्रो विषयमा लेख्नुहोस्।
हामीले हाम्रो गल्ती छ भने हाम्रो गल्ती छ भने भिडियो बनाऊ, लौरी लाऊ, लौरी लाऊ के हामी रेडी, लौरी लाऊ, लौरी लाऊ।
अनि लैजाऊ लैजाऊ, तर हाम्रो आफ्नो सम्पत्तिमा डोजर बिहान 4 बजे आउँछ भने हामी आफ्नो सम्पत्ति जोगाउन रोडमा आउनै पर्छ, यो गलत होइन।
हामी गल्ती छौँ भने उहाँले मजाले लौरी लाउन पाउनुहुन्छ नि। फेक न्युज चाहिँ नहालिदिनु है प्लिज, काटेर नराम्रो कुरा राख्ने, राम्रो कुरा फाल्ने कुरा नगर्नु, जसको जस राख्नु।
अनि फेक न्युज नहालेर पाप नगर्नुहोस् है, तपाईँहरूको परिवारलाई पाप लाउँछ। बिहान 4 बजे बच्चा भएको ठाउँमा डोजर लगाइरहेछ।
यहाँ केही पनि काटेर हुने नहुने राख्नेहरूलाई चाहिँ क्यान्सल गर्नुपर्छ।
बिहान 4 हजुर 4 बजे नै आएर एकैचोटि डोजर लगाइएछ। अब हामीले बुझ्दाखेरि अब हामीले एकैचोटि बिहान न्युज थाहा पाइयो, 4 बजे उहाँहरू हुनुहुन्छ, उहाँको घरमा बिहानै बच्चाहरू उठाएर डोजर लगाइयो। यो एउटा पर्यटकीय क्षेत्र हो, पर्यटक पनि सुतिरहेका छन्। वाटरफ्रन्ट जस्तोमा विदेशी पर्यटकहरू बसिरहेको छ, भिआइपी पर्यटकहरू। तर भिआइपी पर्यटक बसिरहेको ठाउँको पनि सिधै गएर डोजर हान्नु आज बिदाको दिन अब कति राज्यले न्याय गर्यो भन्ने कुरा तपाईँ मिडियाले बुझ्नुहोस्। र बालेन सरकारले जनताको पक्षमा बोलिरहेको, हिजो चुनाव अगाडि पनि जनताको सम्पत्तिमा कहीँ कतै राज्यले एक आना लिन्छ भने चलन चल्तीको मुआवजा दिन्छु भनेर बालेन सरकार आफै बोल्ने र अहिले सुतिरहेको बच्चाहरू गएको ठाउँमा आएर डोजर हान्नु कतिको न्याय समेत छ भनेको तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्। र अदालतले पनि बोलिरहेको छ, अदालतले पनि तालको सम्पत्ति यदि कसैले मिचेको छ भने तालले लिएर आइज, व्यक्तिको हकमा चाहिँ उचित मुआवजा, चलन चल्तीको मुआवजा दिएर मात्रै डोजर लाउनु भनेर उच्च अदालत, सर्वोच्च अदालतले 2075 1/16 गतेसम्मको फैसलामा त्यही छ। र पछि आएर मानबहादुर जोशीको पालामा पनि फेरि डोजर लिएर आइयो। अनि हामीले उच्च अदालतमा गएर हाम्रो आफ्नो प्रमाण पेस गरेर फेरि जितेर अनि रोकिएको हो। अब रोकिएपछि त यसलाई त राज्यले अलि विचार पुर्याएर गर्नु पऱ्यो नि त। यस्तो कुरामा हामी दिन्न भनेको छैन, हामीले राज्यलाई दिन्छौँ, कति चाहिन्छ दिन्छौँ, तर हाम्रो सम्पत्तिको र हाम्रो लगानीको सुरक्षित हुनु पर्यो। र यसरी राति आएर 4 बजे वृद्ध बच्चा र पाहुना भएको ठाउँमा डोजर हान्नु कतिको न्याय हो? तपाईँ मिडियाको धर्मले आफैले लेख्नुहोस्, आफै बोल्नुहोस्। र होइन, हामीले यहाँ आउँदा के बोल्ने, प्रत्यक्ष देखिएको छ, हेर्नुभएको छ, ठाउँ ठाउँमा खिचिएको छ। मैले बोल्नुभन्दा पनि प्रमाण देखिएको छ यो सुतेको ठाउँमा डोजर हानेको होइन। बाटाघाटो सिसी क्यामेराले त यसै देख्छ, झुक्याउनु पर्दैन। राति 4 बजे आएर होइन निन्द्रैमा डोजर हान्न पाउँछ? के गृहमन्त्रीको काम भनेको हो आतङ्क गर्ने, भ्रष्टाचार गर्ने, हत्या हिंसा गर्नेलाई पो कारवाही गर्ने हो। तर आफ्नो घरमा बसेकोलाई डोजर हान्ने आदेश दिने गृहमन्त्रीको काम हो? त्यो न्याय हुन्छ? र तपाईँ आफै भन्नुहोस्, कुन संविधानमा ल्याएको छ त्यो?
उचित मूल्य दियो भने
अनि हामी छोडिहाल्छौँ नि, अहिले छोड्छौँ हामी।
हामी अहिले छोडिदिन्छौँ।
बाटो कुराहरू छन्, बाटो अवरोध हामीले रिक्वेस्ट गर्छौँ, कानुन अनुसार हामी जान्छौँ है।
अहिले छोड्छौँ हामी। कसैले घर गएर तिमीहरूको घर गएर के हुन्छ र भन्छ, त्यसलाई बाटो दिन पर्यो। पनि बोल्छ
होइन, तपाईँको पनि सम्बन्धित सरकारवाला है, त्यो चिज बुझ्नु होला।
हामीलाई मार के, हामीलाई मार अनि तिमीहरूले लैजाऊ।
त्यसको आवाज उठाउने ठाउँ छ, प्लिज पर्खनु।
हामीलाई चाहिँदै चाहिँदैन त्यो रिक्वेस्ट, तपाईँको रिक्वेस्ट हामीलाई चाहिँदै चाहिँदैन।
तर बाटो अवरोध न्यायोचित छैन, दबाबको लागि दिनुभयो त्यो यथोचित छ, हामी बुझ्छौँ दबाब दिनुभएको हो। त्यो दबाबको लागि हामीले सम्बन्धित निकायलाई, सरकारवाला व्यक्तिहरूलाई, जुन सरकारका अङ्गहरू हुनुहुन्छ उहाँसँग तपाईँहरूलाई कम्युनिकेसन गराइदिने मापदण्ड चाहिँ नेपाल प्रहरीले गर्छ। तर बाटो अवरोध गर्न पाइँदैन, यो कानुन विपरीतको काम हो। यसलाई तपाईँहरू सबैले स्वनोदन गर्नुपर्छ। प्लिज बाटो खोल्नुपर्छ, आम नागरिकको हिन्डुल गर्न पाउने अधिकारलाई सुसूचित बनाउनुपर्छ। ल भनेको मान्नुहोस् है, मैले अब भने राजा हजुरलाई, मैले भने मेरो राजा, मैले भने अब मान्नुहोस्।
व्यक्तिको घर हो, यहाँ मान्छे सुतेको बेला
होइन, यस्तो होइन, बिरामी होइन, सबै साथीहरू यस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको नजर हेरिराख्नु भएको छ, आम जनताले बुझिराखेको छ सडक अवरोध गर्नु हुँदैन, माग पुरा गर्नको लागि सडक अवरोध गर्न पाइँदैन, यो कानुन विपरीत छ, प्रहरी एक्सन गर्छ।
सुन्नु न, व्यक्तिको जसले
कसको अब त्यो पछाडि पाउँछौ तिमीले त्यसो है। अब हल्लाउनु होला प्लिज, मैले रिक्वेस्ट गरेँ है राजा, मैले रिक्वेस्ट गरेँ हजुरहरूलाई, कहाँ जानुपर्ने त्यहाँ चाहिँ हामी लैजान
गराइदिनुहोस् न त हजुरले
तर यहाँ यो होइन नि त।
त्यो खोल्नुहोस् ल,
यो खोल्नुहोस्, यो खोल्नुहोस्, हिँड्नुहोस्, यो खोल्नुहोस्, हिँड्नुहोस्।
यो गल्ती गर्ने मान्छे व्यक्तिको घरमा डोजर हान्ने मान्छे समात्नु नि त हजुर।
महानगरपालिका को हो, कसो हो, कहाँ छ? ए सर, त्यो सरकारबाट होइन, महानगरपालिकाबाट तपाईँहरूलाई निवेदन दिएर सुसूचित गराएर विभिन्न किसिमका कार्ययोजना गरेको छ।
महानगरका जानकारी गराउनु पर्यो। हाम्रो सुन्दैन महानगरपालिका यस्तो हो, बनाइन्जेल हेर्छ, बनाएपछि
यो सुन्नु, यसको पनि त तपाईँहरूले उचित क्षतिपूर्तिका कुराहरू हुन्छन्, कसरी जानुपर्ने कुराहरू हुन्छन्, नियमसँग जान तयार छौँ।
प्रक्रिया पुऱ्याउनु त टाइम लाग्छ।
तर यो गलत काम गर्न बाटो अवरोध गर्न पाइँदैन। कुनै पनि हालतमा पाइँदैन। मैले यो त सरकारको बाटो हो नि त, होइन व्यक्तिको होइन सम्झौँ व्यक्तिको कुनै पनि यो सडक खुला गरिसकेपछि यो सार्वजनिक हुन्छ।
होइन सर, यो मापदण्ड खोल्ने
म हिँड्न पाउनुहुन्छ, उहाँ हिँड्न पाउनुहुन्छ, यो व्यक्तिको होइन नि, सार्वजनिक है।
65 मिटर हो भनेपछि किन हिँड्न पाउने?
ल अब हजुरहरूले बुझ्नु भएको छ, प्लिज बाटो खोल्नु भएन भने हामी एक्सनमा जान्छौँ, बाटो त खुलाउनु पर्यो।
कोही हिँड्न पाउँदैन। हजुरले आफ्नो काम गर्नुहुन्छ, यहाँ आक्रोशित पनि हजुरको मान्छे हो।
समस्या हुन्छ होइन, हाम्रै हुन् नि, मैले त्यही भएर त रिक्वेस्ट गरेँ नि, मैले त्यही भएर रिक्वेस्ट गरेँ नि त उहाँहरूलाई होइन, नत्र भने त पहिल्यै एक्सनमा आउँथ्यो नि त।
के गर्ने छैन तपाईँले उच्च स्तरीय जो मान्छे सबै मान्छेहरूलाई यसो भेटाइदिनु त, यहाँ त कहाँ सुन्नु
यो
मान्छे।
ट्याक्स तिरेको भनेर हामी पनि नियम र कानुनलाई बाँधिएको मान्छे हो, तपाईँहरू पनि बाँधिएको। कानुनभन्दा बाहेक कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन। प्लिज बाटो अवरोध गर्न पाइँदैन। हामीले रिक्वेस्ट गरेँ है, मैले हात जोडिरहेको छु, विनम्रपूर्वक हात जोडिरहेको छु।
एउटा कुरा मैले भनेको सुतिरहेको घरमा आएर भत्काउनु सही हो कि गलत हो तपाईँ भन्नुहोस्।
यो गलत हो सर, भन्ने कुरा पनि निशाना
यो गलत हो भने त यो
सम्बन्धित निकाय छ सर, यहाँ बाटोमा होइन नि सर, बाटोमा न्याय माग्ने ठाउँ होइन। त्यो चाहिँ
सर जेनजी आन्दोलन पनि बाटोमै भएको है, होइन बाटोमै भएको हो नि त सर।
होइन, त्यो आन्दोलनको कुरा तपाईँहरूले यथोचित मागलाई सम्बन्धित निकायमा अगाडि बढ्न सक्छ।
माग हाम्रो माग होइन, हामीलाई अन्याय परेको हो कि सर।
अन्याय छ भने पनि हजुरले न्याय पाउनुपर्छ, त्यसमा प्रहरी बस्नुपर्छ, तर यो बाटो चाहिँ खोल्नुपर्छ।
अनि न्याय सुन्दै सुन्दैन त सर। मैले
तपाईँहरूको
होइन कुरो त बुझिन्छ होइन, तर पनि हाम्रो माग कसले सुनिदिने सर?
ल, तर तपाईँहरूको मागलाई हामी प्लिज है सुन्छ,
कसले सुनिदिने? कसैले सुन्दैन सर। सुन्ने भएको भए
सुन्छ, तर यो काम अवरोध गर्न पाइँदैन। मैले लास्ट भने सर, लास्ट भने सर, यो काम नगरिदिनु होला प्लिज, प्लिज बाटो खोल्नुहोस्, बाटो खोलिदिनुहोस् मलाई प्लिज।
होइन, सुन्ने भएको भए 4 बजे त
म को हो र? अब है एक्सन कन्भिन्सेबल पार्ट त जानु, दुई चारजना मान्छे गर्नुहोस् होइन। अब यो अन्याय छ, ठिकै छ त,
अन्याय
होइन। यो घर भत्काउने के गर्ने कसो गर्ने सर
तपाईँको उहाँ गएर तपाईँ घर भत्काएर आउनुहोस्, अनि बल्ल आउने। यहाँ त दोहोरो कुरा।
आफ्नो बच्चा बच्ची नि त्यहाँ यसरी त्यहाँको घरभित्र बस्यो होला नि, तिमीहरूको पनि बिच्चिने होला नि, आधा लिएर आउने बिच्चिने होला नि तिमीहरूको नि।
वर्दीको पावर मानवता बिनाको कसले भन्यो खुनी फालेर
एसएससी दिएको बच्चा भित्र सिकेर राति डोजर हान्नु प्लिज नगर्नु न प्लिज।
मिडिया चाहिएन।
यिनीहरूका बच्चा बच्ची नि उहाँ यही ताल गर्छ, यो राज्यले आतङ्क गर्छ, त्यही गर्छ। बच्चा बच्चीलाई नि नगरिदिनु, यतै देखाइदिनु, राज्य आतङ्क त्यही देखाइदिनु, राज्य आतङ्क तिनीहरू देखाइदिनुहोस्। बिहान 4 बजे आएर काम गर्ने मान्छेलाई त्यतै देखाइदिनुहोस्।
मान्छे सुतेको बेला, निद्राको बेला आएर चाहिँ घर भत्काउनु एकदम चाहिँ अन्यायपूर्ण छ, यो अत्याचार छ।
राज्य आतङ्कका चोरहरू,
चोरहरू उनीहरू यस्तो गर्न पाइँदैन।
राज्य आतङ्कका चोर,
कसैको लाल पूर्जा भएको जग्गा, कसैको चाहिँ आफ्नो चाहिँ उसमा रहेको कर तिरेको जग्गा, यस्तो जग्गातिर चाहिँ चोर राज्य हो।
राज्य आतङ्क, बच्चा दुधे बालकको बच्चाको दुध चुस्दा चुस्दै घर हान्ने साला चोर राज्य हो यो। किनभने बच्चाले दुध चुसिरहेको बेला राति 2 बजे आएर हान्छ भने चोर हो। राज्य आतङ्क ट्यापेहरूको देश, ट्यापेहरूको देश।
अन्तर्राष्ट्रिय कानुनमा नभएको कुरा यहाँ चाहिँ कानुन कसरी लागू हुन्छ?
बच्चाले दुध चुसिरहेको छ राति 4 बजे, बच्चाले दुध चुसिरहेको छ, पत्र ल्याउन सक्दैन त राज्यले आतङ्क गर्नुहुन्छ, राज्य आतङ्क गर्नुहुन्छ, राज्य आतङ्क गर्ने हो।
तपाईँहरू सयको सय, सही र सही र असत्यको असत्य पक्षमा हुनुपर्छ, सत्यको सत्य पक्ष हुनुपर्छ। पाइन्छ गर्ने हो छैन।
यी बच्चा बच्ची यिनीहरूको बच्चा बच्ची छैनन्, दुधे बालक छैन, राज्य आतङ्क गर्न पाइन्छ? यो कुनो कानुन छैन। भोलि यो डिएसपीको छोरछोरीलाई राति दुध चुसे बेला हान्ने
सरकारले कर किन लिने? घर बनाउन किन दिने? घर बनाउन किन दिने?
वर्दी लाएर नि लडिन्छ, हामी पनि बिना वर्दीको। राज्य आतङ्क, राज्य आतङ्क गर्नु पाइन्छ?
म मिडियालाई एउटा कुरा भन्न चाहन्छु। दिदी एकछिन
राज्य आतङ्क हो यो, कानुन छुट्टै छ,
दिदी, म मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू भिडियोमा भ्युज बढाउनलाई यसरी भिडियो मात्रै खिच्नुभन्दा तपाईँहरू बुझ्नुहोस् क्या।
नखिच्नुहोस्, त्यस्तो नखिच्नुहोस्, नखिच्नुहोस्।
ल भयो भयो भयो, हामी अब कानुनकै तरिकाले जाने हो कि होइन? अब उहाँहरूको त माथिबाट आदेश आएको हो होइन, आएको, तर हामी अब हाम्रो कानुनी तरिकाले जाने हो।
त्यो हुन्छ। तपाईँहरू कुरो बुझ्नुहोस्, बल प्रयोग नगर्नुहोस्। हेर्नुहोस्, हामीले भनिदिएका छौँ, कुरो बुझ्नुहोस्, बल प्रयोग नगर्नुहोस्।
हाम्रो लालपुर्जा भएको जग्गा घरबासको कुरो छ, यहाँ कानुन कुरा हो, अन्तर्राष्ट्रिय कानुनमा नभएको कुरो यहाँ लागू कसरी हुन्छ?
क्वेसन मात्र है प्लिज।
बच्चा दुधे बालकको दुध चुस्ता चुस्तै भत्काउन पाउँछ।
त्यस्तो पनि हुन्छ।
उनले राम्रो सोधेका हुन्, यसरी सुते बेला यसरी डोजर हान्नु मिल्छ भनेर सोधे मात्रै उनले राम्रो सोधेका
मैले भनेको किन सुतेको बेला चाहिँ किन नउठाउनु भइकन उठाएर भत्काएको भए पनि केही हुन्थेन भनेको।
हुन्। हामीलाई नि कानुनको विषयमा थाहा छ भनेर सोधेका हुन् उनले।
अब के हुन्छ, हातपात गरेन यस्तो यस्तो भन्यो, बाटो गर्न आएको भनेको।
राम्रो सोधे मात्रै हो। हो
मेयर कता हुनुहुन्छ भन्दा थाहा छैन अरे।
जहाँ कमजोर छ त्यहाँबाट फाल्ने होइन कि?
होइन, इन्सपेक्टर साहबले मेयर कहाँ हुनुहुन्छ, मेयर कहाँ हुनुहुन्छ भाइले सोधे, अब मेयर कहाँ हुनुहुन्छ भनेर कुरा भएको क्या।
जुन कमजोर देखेको छ त्योबाट फाल्ने होइन। अनि अहिले हामीले बाटो छेकिरहेको भए, तपाईँले सिटी बजार आएको बेला बाटो छेकिरहेको भए हामीलाई फिक्स लाठीचार्ज गर्नुहुन्थ्यो भनेको गर्थेन अरे।
त्यो किन कसरी भनेर सोधे क्या उनले।
अनि ओए बाटो छेको बाटो छेको भनेको यसलाई भित्र हालेर देखायो नि त भित्र एक
भयो छोड्दो अहिले कानुनको लडाइँ कानुन जाने हो क्या। अब उनीहरू त माथिको आदेश त आएको हो, हामी पनि कानुन मेयर साहबको सिडिओ साहबको जाने हो नि त, भोलि अदालत जाने हो, हामी भोलि अदालत जाने हो क्या होइन।
जागिर छ, उस छ, स्यालेरी आउँछ, उस आउँछ, हाम्रो त जागिरै उडाइदिएन भनेको। फेरि खारी नै जाने हो क्या भाइ, खारी नै जाने हो, खारी नै जाने हो भाइ, हामी युवाहरू सबै खारी नै जाने हो क्या।
खाइ नदिएर हान्ने यार, राज्य आतङ्क होइन।
तपाईँहरूले हामीलाई पिटे पनि हामी सर बस्छौँ। तपाईँहरू जे भएर आउनुभयो हामी त्यही भएर आएको हो। हाम्रो यसरी हामीलाई प्रमाण बेगर किन हाम्रो घर भत्काउने? किन सधैँ भएर हो, त्यही हो हाम्रो कुरा।
होइन सुन्नुहोस्, अब अर्को कुरा छोडिदिनुहोस्।
तपाईँहरूले भेदभाव किन गर्ने?
यो पछि फेरि यस्तै हुन्छ, सरकारले सुनेन भने फेरि यस्तै हुन्छ।
भेदभाव किन गर्ने? हामी त जरारीहरू, हामी त्यो यो ताल फोहोर हुन्छ भनेर हामी सफा गर्दै हिँड्छौँ।
सरकारले सुनेन भने यस्तै हुन्छ।
तपाईँहरूले हामीलाई
कूटनीतिक मान्छेको सुतिरहेको छ वाटरफ्रन्ट रिसोर्टमा। नियम छ, कानुनले बनाएको छ, उसले एउटा चिठी भएर उसले खाली गरिदिन सक्छ। वाटरफ्रन्टको के टार्गेट गर्ने, गोरा लखन खोज्ने, बेरोजगारी बनाउनु खोज्ने, अनि त्यहाँ राज्य चलाउनु। यत्र ट्यापेले चलाउनुपर्छ, कोही ट्यापेले चलाउनुपर्छ देश। हामीले पनि चलाउँछौँ। हच्चा भएर दिएको भएर राज्य हुन्छ, एउटा चिठिया भएर राज्यलाई तर्साउनु हुन्छ। को छ सिडिओले भन्न सक्दैन। राज्यले यस्तो हो, कानुनी राज्य हो, गोरा सुतिया कुटनीतिक मान्छेको सुतिया त्यहाँ तिनीलाई चलाउनु हुन्न। भोलि आएर पत्र दिउँ मान्छ भन्नुहुन्न तिनीहरूले। दादागिरी हुन्छ सबै, कतिन्जेलसम्म दादागिरी चल्छ। द्वन्द्वकालमा माओवादीले उ गरे भन्दा नि बढी गर्ने राज्यलाई। दुधे बालकले दुध चुस्ता चुस्ता ब्लकले धित्न खोज्ने
छैन कि हामीले के हामीलाई मेयर चाहियो।
नगरपालिका त शनिबार बन्द छ। भोलिलाई हाम्रो यिनले हामीलाई
हामीलाई अघि तपाईँहरू आउँदाखेरि अघि शनिबारको बन्द थियो भनेर कसैले नि भनेन। अहिले तपाईँहरूले बन्द हो खुल्ला हो भन्नुपर्छ। त्यति 4 बजी उठेर के त्यस्तो हामी उठ्न भ्याउँछ? तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? सबै तपाईँहरूको ड्युटी हो भने हाम्रो ड्युटी हुन्छ। तपाईँहरू कसैले नि यो वर्दीमा नलगाइकन आउनुहोस् त, कस्तो हुँदो रहेछ? हेर, तपाईँहरूको पनि ड्युटी हो, हाम्रो पनि हाम्रो बेरोजगार खाने भाडा हो यो, बुझ्नुभयो? हामीले यो तालको लागि के गरेको छैन, हामीले सबै गरे। तपाईँहरू आएर सफा गर्नुहुन्छ, हामीले गर्छौँ यहाँ सफा, हामीले गरेको छैन।
होइन। यो
ताल बचाएको तालको किनारा गर्ने हो नि।
तपाईँहरूले हामीलाई नोटिस दिनु न, नोटिस, हामीलाई नोटिस चाहियो।
हो
भोलि त्यसलाई के भन्ने, राज्य चलाउनेलाई के गर्यो होला, त्यसलाई के पढ्यो होला त्यसले?
नोटिस बेगर हामीलाई केही चाहिँदैन के? हाम्रो प्रमाण छ भने तपाईँहरू पनि प्रमाण ल्याएर यो घर फोड्नुहोस्। ल मैले माने, तपाईँहरूको प्रमाण चाहियो त पहिला सुरु फोड्नुभन्दा अगाडि, फोड्नुभन्दा अगाडि प्रमाण, हाम्रो त प्रमाण छ भने हामी बोल्छौँ।
हो, एकदम हो।
तपाईँहरूको प्रमाण, तपाईँहरू यसै आउनुभएको यहाँ रगत आउँछ, हामीलाई काटी पनि रगत आउँछ। तपाईँ मान्छे नै हो, तपाईँ चाहिने बाँच्दै हो, तपाईँ चाहिने गाँच्दै हो।
मान्छे बोलाइदिनु न।
अब हामी दिनभरि यत्तिकै बस्ने, हजुरहरू पनि त्यत्तिकै बस्ने। यहाँ रोडमा नआए यो देशमा भएको के छ? रोडमा नआए यो देशमा भएको के छ? ल भनौँ प्लिज, भनौँ न, रोडमा नआइकन देशमा भएको के छ? सरकार सत्ता रोडमा आएर भयो कि के के जलेर भयो थाहा छ नि होइन? को को मान्छे मरेर भयो थाहा छ नि होइन? रोडमा नआए अब हाम्रो कसले के गरिन्छ? हामी यत्तिकै बस्ने नि, हाम्रो छोराछोरी छैनन्।
पहिलाको जेनजी आन्दोलनमा नि पुलिसहरूले केही गर्दैन भनेर यसरी नै आएको थियो, गोली हानेर मारिदियो। अहिले पनि त्यही गर्छु भनेर आएको तपाईँहरू।
होइन, कुटनीतिको मान्छे पनि लड्न खोज्यो कि वाटर फोनमा एउटा पत्र भएर छोडिदिन्थ्यो कि? कुटनीतिको मान्छे पनि लड्न खोज्यो भनेको यिनीहरूको के दादागिरी हो त नि? यिनीहरूको कुटनीतिको दुधे बालकको बच्चा दुध चुस्ता चुस्ता हान्न खोज्ने।
तपाईँहरूको राजनीति धेरै होला, हाम्रो राजनीति धेरै छैन।
पछि फेरि यही हुन्छ।
ए हुन्छ, के के हुन्छ हेरौँ हामी रात हुनु छ नि, हाम्रो पनि रात हो।
राज्य आतङ्क त बत्ती खोलेर लड्नु पर्ने स्थिति आउँछ यस्तै भयो भने।
अब म त खास भर्खरै आएको है, धेरै बेर भएन, तर बिहान सुनेअनुसार चाहिँ कुनै सूचना बिना, सूचना नदिइकन चाहिँ यहाँ आएर फाल्यो भन्ने चाहिँ धेरैको मुखबाट सुनियो होइन। अब त्यही हो। अब हामीलाई त खासै भन्नु केही छैन, जे होस् अब यदि यो फाल्ने हो, ताल बनाउने हो भने यहाँका पीडितहरूलाई चाहिँ उचित चाहिँ मुआब्जा र न्यायोचित ढङ्गले चाहिँ काम गरोस् सरकारले, त्यति हो, त्यति नै समय दिएर गरोस्, त्यही हो, त्यही नै।
समय दिएर। अरू के भन्न चाहनुहुन्छ हजुर?
अब अरू त त्यही हो, अब न्याय चाहिँ हुनुपर्छ, पीडितलाई अन्याय नहोस्।
सरकारले लाल भत्काइदिन्छ। भित्र मान्छेहरू सुतिराखेको बेलामा बिहान 4 बजे आएर घर भत्काइदिन्छ सरकारले लाल पूर्जा भएको ठाउँमा। यदि लाल पूर्जा नभएको ठाउँमा सरकारले म लाल पूर्जा दिन्छु सुकुम्बासीहरूलाई भनेर भन्छ सरकारले, र लाल पूर्जा भएको 90 साल अगाडि दर्ता भएको उसमा आएर भत्काइदिन्छ राति 4 बजे। बच्चाहरू लिएर भित्र सुतेको कसैलाई केही पनि थाहा छैन। यदि सरकारले फालिने भने 65 मिटर यहाँबाट लागु होइन कि पाम बिचबाट लागु होइन, उहाँ डेम साइडबाट आउन सकोस् र उता उता चारतिर जाओस्, 65 मिटर जाओस्, हामीले दिन्छौँ भनेकै छ सरकारले। तर त्यसले उचित मुआवजा दिनु पर्यो। त्यसले आजभन्दा 3 दिन अगाडि त्यही पनि मेयरको उसबाट होइन, हामीले न्युजमा हेरेर उचित मुआवजा दिन्छु म भनेर भनेको सरकारले आज बिहान 4 बजे आएर मान्छे सुतिराखेको ठाउँमा आएर सरकारले डोजर लाउन मिल्छ? यो जनतालाई सिधै उस गरेको होइन त्यसले।
बिहान जे होस् तपाईँहरूलाई सूचना यो हुँदैछ भने केही पनि थाहा छैन।
थिएन, हाम्रो केही थिएन, केही थिएन, हामी सुतेको यहीँ हो। बिहान 4 बजे डोजर आएर ढङढङ गरेपछि हामी उठेको, केही पनि आएन, केही आएन, केही आएन।
पहिला पनि सूचनाहरू केही आएको थिएन महानगरबाट, सिडिओबाट केही आएको थिएन हजुर?
65 मिटर हटाउँछौँ भन्ने न्युज आज होइन पहिले आएको, तर उचित मुआवजा दिएर मात्रै हटाउँछौँ भनेको।
यो 36 सालभन्दा पछाडिको लाल पूर्जाहरूलाई उस गर्ने भने
हाम्रो 90 सालको लाल पूर्जा हो, 36 सालको त होइन, हाम्रो 90 सालको लाल पूर्जा हो हाम्रो। के यो सिधै अन्याय भएन जनतालाई?
यो पहिलो पटक हो कि पहिला नै यस्तो भएको थियो?
पहिलो पटक हो, बिना सूचना पहिलो पटक आएर राति 4 बजे, शनिबारको दिन राति 4 बजे सुतिराखेको ठाउँमा आएर डोजर आएको।
पहिला चाहिँ पोल सोल गाडेको हो, पोलहरू छुट्याएर गाडेको रहेछ।
पोलहरू चाहिँ पहिला 65 मिटरको उस छुट्याउँदाखेरि
यो त 4 चोटि छुट्याइसक्यो 65 मिटर त। पोल हेर्नुहुन्छ भने ठाउँ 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 ठाउँमा छ, तर हाम्रो यहाँभन्दा 30 मिटर पर पोल छ,
हो, जे होस् यो एरियाभन्दा तपाईँहरूको पछाडि नै पर्यो।
पछाडि धेरै पछाडि 30 मिटर पर पोल छ, ऊ के छ, पोल गाडेको छ।
अरू केही भन्न?
अरू के भन्ने, यस्तो यो जनताहरूलाई यस्तो उस गरेर राति न सुत्न दिन्छ न केही दिन्छ। आदेश दिने मान्छे को हो होइन? आदेश दिने मान्छे आएर के भनेछ आफूले भनेर यहाँ जनताका सामु भनिदिनुपर्छ। राति राति आएर चाहिँ के काम? त्यही त
आदेश त महानगरले दिएको भने भनिसक्नु भयो पुलिस, खै महानगरले दिनुभयो भने भनिसक्नु हो क्या?
के खै प्रुफ चाहिएन, प्रुफ चाहियो नि त। महानगरले त्यसै यसो गर भनेर त भएन। यो बाटो पनि उसमा नक्सामा कायम छैन, 65 मिटरभित्र पर्छ, हाम्रो लाल पूर्जामा बाटो पर्छ। बाटो तिनीहरूलाई चाहिने, हामी बसेको ठाउँ तिनीहरूलाई त्यस्तो रिस हुने? हामीलाई त नोटिस चाहियो, हामीलाई पनि त।
नोटिस चाहियो कि नोटिस
हामी कहाँ जाने अब?
राति अरूले फोन हानेर चाहिँ उठेको क्या, अरूले फोन हानेर सबै हामी मात्रै सबै।
डोजर आएछ भनेर हामी उठेको, कसैले थाहा छैन एरियामा। 65 मिटर भनेको यहाँबाट लागु हुने चिज होइन नि त। 65 त जहाँबाट त्यहीँबाट आउनुपर्छ नि 65 भन्नलाई त।
जस केन्द्रबाट त आदेश आइसक्यो, अब फेवातालको मापदण्ड लागू गर्नु भनेर आइसक्यो। अब यसको लागि तपाईँहरूलाई
तिनीहरूले आएर भने क्या हामीलाई नै आउनु पऱ्यो नि त।
त्यो मुआब्जाको व्यवस्था गर्नु पर्यो।
मुआब्जाको व्यवस्था चाहिँ।
हामी त 90 सालभन्दा पहिलाको, हामीले हेर्नु ताल हामीले के छोछ, ताल यहाँसम्म त थिएन नि त, ताल त कहाँ थियो त्यहीँसम्म गर्नुपर्छ नि त। हामी त 90 सालको दर्ता हो, लाल पूर्जा बक्कैदाले लाल पूर्जा भएको दर्ता हो। हामीले कुनै 1 फिट पनि तालको निचे छैन।
मर्का नपरिकन काम गरोस् है। अब ताल बनाउने हो, अब चाहिँ यो अदालतको चाहिँ यो रहेछ, अदालतको चाहिँ यो आदेश अनुसार चाहिँ काम गरेको भन्ने भयो होइन। अब होला त्यही नै होला, तर कसैलाई पनि मर्का चाहिँ हुनुहुन्न। उचित न्याय दिएर चाहिँ ताल बनाउने हो भने मर्का चाहिँ कसैलाई नपरोस्, ताल बनोस् ठिक छ, तर मर्का चाहिँ नपरोस्, त्यही नै हो।
हामीले त नयाँ नयाँ रेस्टुरेन्टहरू वार्निङ दिएको जस्तो घर फाल्छ होला भनेर भनेको थियौँ कि घरै फाल्दै हिँडिन्छ त। अनि अब के भन्छ अरे, होइन हामीलाई नोटिस, हामी त सुतेको थियौँ कि, हामी सुतेको थियौँ, हामीलाई नोटिस दिनुभएको भए त हामीले केही व्यवस्था गर्थ्यौँ होला नि त।
के गर्दै हुनुहुन्थ्यो तपाईँहरू त्यो बेला?
उहाँ एउटा दिदीको बच्चा सुतिरहेको थियो कि, त्यस्तो गर्न पाइँदैन नि त। सरकार हो भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइँदैन कि। नियम हुन पर्यो, तिनीहरूले नियम राख्छ भने सरकारले नियम राख्छ, जनताको नियम पनि सुन्नु पर्यो कि सरकारले। हामीलाई नोटिस दिएको भए हामीले केही भन्थ्यौँ र? नफाल ल ल हामीलाई फाल्छु भनेर भनेको हामीले नाइ भन्थेनौँ कि। हामीलाई एउटा बस्ने बास दिन पर्यो, हामीले त यहीँ काम गरेर खानुपर्छ र पो यो यत्रो यहाँ घर बनाएर रेस्टुरेन्ट बनाएर मान्छेले न किन यहाँ दुःख गर्नु पर्छ र? दुःख गर्न नपर्ने भए हामीले यहाँ किन बसिरहेको थियौँ नि,
हामी किन आन्दोलनमा आउँथ्यौँ?
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग हामीलाई यो हामीलाई यहाँ गरी खान दिनु पर्यो कि 65 मिटर फाल्छ भने सुरुबाट फाल्न पर्यो, यहाँ लास्टमा आएर होइन, ड्याम साइडबाट फाल्नु। हामीलाई नोटिस दिनु पर्यो पहिला सुरु। हामीलाई नोटिस नदिकन अर्का घर यतिकै फाल्न पाइन्छ? तपाईँहरूको नोटिस चाहियो हामीलाई। हाम्रो त लाल पूर्जा सहित छ, हाम्रो प्रमाण छ र पो हामी बोल्छौँ, यतिकै बोल्छौँ हामी पागल त होइन नि त। हामीलाई नोटिस दिनुभएको हामीले केही व्यवस्था गर्थ्यौँ होला। सरकारले पनि दिनु पर्यो नि त, हामीलाई बस्ने बास दिनु पर्यो, काम गर्ने ठाउँ दिनु पर्यो, हो कि होइन? ल भन्नु। तपाईँ मेरो शुभ नाम दिना जलारी हो।
तपाईँको शुभ नाम?
बास चाहिँ हामीलाई चाहियो चाहियो।
यो स्ट्यान्ड हो सुकुम्बासीलाई जग्गा दिने, सुकुम्बासीलाई लालपूर्जा दिएर राख्ने, घर लालपूर्जा भएकोलाई निकाल्ने स्ट्यान्ड हो।
आज पोखरामा सर्वसाधारणलाई जुन प्रकारको अत्याचार, म त भन्छु यो अत्याचार नै हो, किनभने हिजो आएको छ वारेन्ट, तर आज बिहान 4 बजे नै आएर डोजर लिएर आएर तोडफोड गर्नु कागजात गरिरहेको छ। त्यसैले उहाँहरू एकदम ठिक हुनुहुन्छ। हिजो नै वारेन्ट आएपछि केही दिन कुर्नुपर्छ, विथिन 24 our पनि भएको छैन र सर्वसाधारणलाई यस्तो गर्न पाउँदैन। हामीले के यही स्थितिमा के हामीले सुदन गुरुङ र बालेनलाई जिताएको के सर्वसाधारणले के यही हुनको लागि भनेर जनता यहाँ पीडितमा छ।
पावर, यो त पावर हो, संसार मजाले पावर। हामी यहाँ लानाभाती गरेको छैनौँ। सुन्न आउनु भएको भने कान खोलेर सुन्नु होला। यो आफूले आफूले पनि फिल गरौँ के मेरो ओहो मेरो छोराछोरी, मेरो परिवार, छोराछोरी परिवार बिनाको कोही पनि छैन यहाँ।
सुकुम्बासीलाई जस्तो माया लाग्छ, हामी त हुकुमबासी हो नि, हामीलाई माया लाउँदैन।
हजुरहरू जस्ताको वर्दी खोलेर लौरी लौरी।